So what's up everyone and welcome back to my yet another vlog. And today we are heading towards Hallan Chowk हैन, पोखरा लेक साइडमा, किनकि त्यहाँ चाहिँ आज हाम्रो यामा बुद्ध दाईको लागि चाहिँ ट्रिब्युट इभेन्ट हुन गइरहेको छ हैन, क्यान्डल इभेन्ट हैन, त्यहाँ जाँदैछौँ हामी, त्यही नै हो। सो अब चाहिँ ढिलो नगरी let's go है त।
कताबाट जाने हो? भाउ थाहा होला नि।
यतै बाटो होला, फेरि यता फेरि माथि झ्याल्क्यो गएर उस्तो जाम साम त भएन। ल गाइज, अनि हामी चाहिँ यता आइसक्यौँ होइन, यता हल्लन चोकमा, यहाँसम्म परिश्रम हो। अनि आज चाहिँ माघको 1 गते, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भनौँ है, के माघे सङ्क्रान्ति ह्याप्पी भन्ने है, यस्तो प्लेन क्र्यास भएर अब के भन्ने होइन, रेस्ट इन पिस। खासमा चाहिँ हिजो र आज जनवरी 14 र 15 हो नि त, अनि हिजो पनि इभेन्ट भयो रहेछ है, हिजो चाहिँ आउन पाइएन, हिजो चाहिँ थाहा भएन। खास दाइहरूले चाहिँ यहाँ आजको डेट राखेको थियो कि माघ 1, हुन त हिजो र आज नै हो। सो हामी जे जतिजना भए पनि होइन, सानो खालको हाम्रो ट्रिब्युट यामा दाईको लागि होइन, सम्झना, त्यसको लागि क्यान्डलहरू हामी बाल्छौँ होइन, त्यो गरौँ गाइज।
प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिए। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, If you never started out, take a bit सोच्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। लाग्नु छ जिन्दगी दुई दिनको नासो, त छाडै गइस् तर एक दिन म पनि आउँछु, शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
यामा बुद्ध दाईलाई ट्रिब्युट गरेको चिनेछौ? यामा बुद्ध दाईलाई को हो? ऱ्यापर हो, खतरा ऱ्यापर हो, नेपालको नम्बर 1, सबभन्दा दामी है। अँ ठुलो, बुझ्यौ? ल सम्झिराख्नुपर्छ है, सबैलाई भन्नुपर्छ साथीलाई है, यामा बुद्धलाई नबिर्सिने हुन्छ। रेस्ट इन पिस यामा बुद्ध भन।
गुड।
पहिला पहिला सोध्थे, पाइला पाइला चल्दा अहिले म हिँडेको बाटो नै फरक छ। गन्तव्य काँधमा राखी लक्ष्यलाई ताकी बक्कलिन बाँकी छ। पक्षपातीको यो जिम्मेवारी छ पुरा गर्नलाई शिरमाथि तेरो। लाइज लाइज त पनि, लाइज लाइज त पनि, लाइज लाइज त पनि, लाइज। पैसामा थामेन जोस, पाएन होस, अझै देखेका छैनस् मेरो क्रोध। कोसँग भिड्दैछ सोच, सिकारी भन्दैछ भोज, मलाई हिँड्न दे बाटो नरोक। I'm burning out of control, kill this parasite, I'm the center for disease control, killing it whole. भाइ इज्जत गरिस् भने इज्जत पाउँछस्, हामी हैसियत हेरेर शिर झुकाउँदैनौ भुल। समय बदलियो समयसँग नै भएको चाहिँ निकै नै कुल म। त्यसैले यत्र सिटी मनी निस्किँदै शिकारमा। आधी जिन्दगी बित्यो पढी पढी तर सिकेको इस जोस जागर दिमागमा घमण्ड मनमा इख, बरु कसैलाई नकुरी एक्लै हिँडेको ठिक। आइज खुट्टा तान्न आइज दिउला ठुलै छ देख, मान्छे ठुलो हुँदैन त्यसैले आफ्नो गल्तीलाई सिक।
याद आइरहन्छ, मन रोइरहन्छ। All I get to know you, पछि चौरे तिमी अर्कैसँग हुन त सकेनौ नि फेरि मसँग। पुरानो पुरानो बिरानो भई हराइगयो खुसीको किरण, तिमी अँध्यारोको टुकी थियौ, एक्कासी निभिदियौ अँध्यारोलाई आज फेरि अन्धकारमा छोडी गयौ, अँध्यारोलाई आज फेरि अन्धकारमा छोडिदियौ। Changing, bringing different souls in the perfect destination that you taught me a perfect life lesson that I have never claimed from the education, that I have never claimed from the education.
हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु। सोच विचार गर्छु म, बिचमा हराउँदिन, जे सत्य हो त्यही बोल्छु म, सिधा डराउँदिन। मात्र भगवान्ले निकाल्ने छन् सबै निष्कर्ष। नरौ यदि मैले गरे आर्यघाटको स्पर्श। तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा, मलाई त धेरै टाढा जानु छ, शान्त दुनियाँमा एक्लै हराउनु छ। नरुनु तिमी मेरो शरीर आगोमा रन्कदा, चिसा लुगा लिएर मलाई मिति फर्कदा।
ल सबैजनालाई एकदम धन्यवाद आइदिएकोमा होइन। अब हामी त कता कता भइन्छ, जता भए पनि यहाँको हामीभन्दा अब दाइहरू हुन्छ, भाइहरू हुन्छ होइन, बिर्सिनु भएन होइन। सबै अब आउँदो इयरहरूमा पनि तिमीहरूले होइन, हामीले नगरे पनि सबैले भाइहरूले थाहा छ नि होइन, यङ्स्टरहरू युवा जोसहरू सबैले गरिदिनु पऱ्यो होइन, सबैले चाहिँ मनमा राख्ने, नबिर्सिदिनु होला होइन। त्यही नै हो। Thanks for coming guys. ल दाइ है, आर्सन छेत्री होइन हजुरको नाम? ल thanks for the event है। ल है, ल ब्रदर है, बोल्दै गरौँ ल, भेट्दै गरौँ ल। हुन्छ, हेर्दै गर्नु यो भिडियो चाहिँ मनदीप मगर छ युट्युबमा, अनि हामी मेसेन्जरमा पनि कनेक्ट छौँ है।
ए। ए, ल, ल।
हुन्छ ल दाइ,
मलाई मेसेजमा मेसेज गर है।
हुन्छ हुन्छ ल। गाइज त्यही नै थियो आजको इभेन्ट है। जे जस्तो भयो भने हामी जे जतिजना भए पनि सबै आइदिनु भयो होइन, सबैजनालाई धन्यवाद। अनि दाइहरूलाई पनि एकदम thank you होइन, thanks for the event. हिजो पनि भयो, आज पनि जे जस्तो भए पनि होइन, is everything go went well है। त्यही नै थियो, आज हामी पनि यसो आइयो है। त्यही नै हो, अब आउने यङ्स्टरहरूले चाहिँ भुल्न भएन, जे होस् हाम्रो यसकोले त अब यति गरिरहेछ, अब आउने नयाँ नयाँ होइन भाइहरूले चाहिँ हुन्छ नि दाइ वेस्ट साइड त्यस्तो कल्चर फलो भइरह, तर नबिर्सियोस् भन्ने कुरा मात्र होइन, सम्झना गरिराख्नु होला। त्यही नै हो, अब हामी बिस्तारै घरतिर लाग्छौँ होइन, अबेला भइसक्यो, राति पनि भइसक्यो। सो गाइज त्यही नै होइन, हामी भर्खरै घर पनि आइयो, सेफली भनौँ न। त्यता अब प्लेन क्र्यास नै भइदियो है, अब के भन्ने अब है, रेस्ट इन पिस है। नेपालको अब म्यानेजमेन्टै त्यस्तै छ होइन, अब के भएर भयो त्यो त केही थाहा भएन होइन, इन्भेस्टिगेसन हुँदै होला होइन। होस् छोडिदिउँ है गाइज, के बोल्नु है, बोल्नै मन छैन कि। लाइफमा कति बेला के हुन्छ नो बाडी नोज के होइन, जसलाई जे पनि हुनसक्छ है गाइज। सो त्यही नै हो, स्टे सेफ भन्न चाहन्छु होइन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मनबाट नै। Stay safe, stay happy, stay healthy है त। नमरे बाँचे अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ भन्दै आजको लागि बाई बाई, thank you.